सम्पादक तामाङलाई फोनिज राष्ट्रिय पत्रकारिता पुरस्कार। प्रभाव दैनिकका सम्पादक विष्णु तामाङलाई फोनिज राष्ट्रिय पत्रकारिता पुरस्कार प्रदान गरिएको छ। नेपाल आदिवासी जनजाति पत्रकार महासंघ फोनिजले आफ्नो स्थापना दिवसको अवसरमा आइतबार सम्पादक तामाङसहित 6 जनालाई सम्मान तथा पुरस्कार प्रदान गरेको छ। सम्पादक तामाङसहित 3 जनालाई राष्ट्रिय पत्रकारिता पुरस्कार प्रदान गरिएको छ। पुरस्कृत हुने अन्य 2 जना कास्कीको गोर्खाली रेडियोकी स्टेसन म्यानेजर खिमा गुरुङ र इलामका सत्येन्द्र जबेगु छन्। तामाङलाई छापा, गुरुङलाई रेडियो र जबेगुलाई अनलाइन तर्फको पुरस्कार प्रदान गरिएको हो। पुरस्कृत हुने सबैले जनही 20,000 रुपियाँ सहित सम्मान पत्र प्राप्त गरेका छन्।
आदिवासी जनजातिहरू या आदिवासीहरू भनेको मूल धारबाट अलग थलग भएका समुदायहरू, सदियौँदेखि बहिष्करणमा परेका, भेदभावमा परेका, के के भन्छौँ हामी, अब त्यस्तो समुदाय हो त्यो। त्यसकारण उनीहरूले चाहिँ यो सत्ता राजनीति धेरै बुझ्दैन। उनीहरूभित्र धेरै ठुलो सङ्कीर्णता छ। जसले यस्तो मुभमेन्टहरू सञ्चालन गरिरहेको तिनीहरूभित्र सङ्कीर्णता ज्यादा हुन्छ। जो सत्तामा बसिरहेको छ उनीहरूको अहङ्कार धेरै हुन्छ। त्यस कारण हाम्रो राजनीति चाहिँ यो अहङ्कारको विरुद्धमा, अहङ्कारको अन्त्यको लागि र मुक्ति प्राप्तको लागि, हाम्रो पहिचानको मुद्दा चाहिँ मुक्ति प्राप्तको लागि हो। यो विभेद, शोषण, दमन, उत्पीडन, यसबाट मुक्ति कसरी प्राप्त हुने, कसरी लिबरेट हुने हामी त्यहाँबाट। त्यस कारण यो के अरे पहिचानको आन्दोलन आफैमा चाहिँ एउटा चाहिँ इमान्सिपेटरी मुभमेन्ट हो, पहिचानको मुभमेन्ट। जोसँग चाहिँ गरिरहेको छ चाहिँ तपाईँको हेगेमोनिक चाहिँ जो के अरे आइडेन्टिटीको पक्ष लिइरहेको हुन्छ, सत्ता पक्षले या संस्थापन पक्षले, त्यसबाट चाहिँ हामीले आफ्नो चाहिँ मुक्ति प्राप्त गर्ने आन्दोलन भएको हुनाले धेरै कठिन हुन्छ यो। र त्यो चाहिँ जब जो चाहिँ सत्तामा बसिराखेको हुन्छ, जो संस्थापन पक्ष हुन्छ, त्यसको एउटा चाहिँ लिगेसी छँदैछ नि। पोलिटिक्समा एउटा लिगेसी छ, राजनीतिमा एउटा लिगेसी छ, सरकार चलाउने एउटा लिगेसी छ कि डिभाइड एन्ड रुल त्यसको पोलिसी हो। हामी धेरै कुनै न कुनै रूपमा चाहिँ तपाईँको ब्रिटिस लिगेसीबाट चाहिँ जन्म हुर्केकै छौँ हामी, त्यसबाट दीक्षितै छौँ हामी। संसारको पोलिटिक्समा जहाँ पनि डिभाइड एन्ड रुल चाहिँ भइरहेकै छ। डिभाइड एन्ड रुलको सत्ता पक्ष कोप भाँच्न परेको आदिवासी मुभमेन्ट हो हाम्रो। के गर्यो? आज थारू आएको जरुरी छ त? आदिवासी जनजाति आएको भनेपछि थारूहरू आदिवासी जनजातिभित्रका एकदम महत्त्वपूर्ण एउटा चाहिँ के अरे जात हो, समूह हो, त्यसलाई अलगै बनाइदियो। आदिवासी मुभमेन्टलाई कमजोर बनाउने हो भनेर त्यतिखेर मैले मात्रै भने, अरू कसैले भने। थारू चाहिँ के अरे समुदायका नेताहरू त खुसी नै भए, हामीले विशेष अधिकार भयौँ पायौँ भन्यो, तर यो ठुलो समुदायबाट चाहिँ उसलाई टुक्रा लगाएर चाहिँ कमजोर बनाएको कुरा उसले बुझेन, आदिवासी जनजातिले बुझेन, यसका नेताहरूले बुझेनन्। यो एउटा षड्यन्त्र थियो कमजोर बनाउने मुभमेन्ट। अनि आदिवासी जनजाति मुभमेन्ट चाहिँ त्यसरी मात्रै पनि भएन। आदिवासी जनजाति मुभमेन्टलाई कमजोर बनाउनको लागि यसका नेताहरूलाई छिन्नभिन्न बनाए। हामी एउटै मुभमेन्टमा थियौँ त, अशोकजी, म या चाहिँ हामी राजेन्द्र श्रेष्ठ लगायतका हामी सबै एकै ठाउँमा थियौँ, एउटै पार्टीमा बस्दाखेरि त्यसको एक सशक्त चाहिँ भूमिका थियो उसको, उनीहरूको, त्यो समुदायको। यो मुलुकको कङ्ग्रेसभित्रको शक्तिलाई पनि शक्ति प्रदान गरेको हाम्रो एमालेभित्रको त्यो शक्तिले। माओवादी त्यतिखेर झन् झन् जङ्गलमै थियो, भर्खर भर्खर आइरहेको थियो। त्यो चाहिँ सशक्त चाहिँ आदिवासी जनजाति मुभमेन्टलाई तितर बितर गर्ने काममा सुनलाई पित्तल भनिदियो, भ्रममा परे आदिवासीहरू। त्यसो भ्रममा चाहिँ पश्चिमतिरका धेरै छन्, पूर्वतिरका धेरै छन्। स्वाभाविक अहिलेको चाहिँ कोशी प्रदेशका मान्छेहरू धेरै चाहिँ त्यो जसले यो आन्दोलन चाहिँ के अरे को नेतृत्व गरिराखेका हुन्छ, यो आन्दोलनलाई चाहिँ डराइराखेका हुन्छ, त्यसको विरुद्धमा राज्यले चाहिँ तपाईँको त्यसलाई डिनाउन्स गर्ने मुभमेन्टभित्र, त्यसलाई गद्दार हो भनेर घोषित गर्ने, त्यो गद्दार चलिरहेको एउटा नेतालाई गद्दार चाहिँ घोषित गर्न सकेपछि त त्यस्तो नेता जन्माउनु त फेरि त्यो आन्दोलन धेरै वर्ष लाग्छ नि। त्यही गर्यो यहाँ, त्यही भयो यहाँ। त्यसको चाहिँ के अरे परिणाम हामी भोगिरहेछौँ आज। मैले सुरुमै दुई तिनवटा वाक्य प्रयोग गरेको छु। त्यसो भन्दाखेरि मैले ज्ञान उहाँलाई चाहिँ हाम्रो राजनीतिको चाहिँ अपमान गरेको होइन, उहाँ त आदिवासी जनजातिको अध्यक्ष हो नि, तर सिङ्गो मुभमेन्टको नेता भइसकेको छैन नि उहाँ। थाहा छ त? भएको छैन। फोनिजको अध्यक्ष हुनुहुन्छ गजरधनजी, उहाँ यो चाहिँ के अरे सङ्गठनको त अध्यक्ष हो, यसको त नेता हो, तर सिङ्गो चाहिँ के अरे पत्रकार समूहको चाहिँ अझै पनि नेता हुन सकेको त गजदुर झन् बाफ्रे बाफ्रे त्यही हो भन्ने कुरो त स्थापित अझै पनि गर्न सकेनौँ हामीले। यस्तै यस्तै मुभमेन्टहरू, महिलाको मुभमेन्ट त झन् धेरै पछाडि। यो सबै खेलभित्र हामी ड्रामा हो, हामी नाचिरहेछौँ, उनीहरूले बाजा बजाइरहेछ। यो चाहिँ एउटा चाहिँ मेला थियो, त्यो मेलामा चाहिँ मादरीलाई के गर्ने, मादरीले बाँदरलाई नचाइराखेको हुन्छ नि, नाच भन्छ, नाचिरहेको हुन्छ। अनि त्यो मादरीले के, बाँदरले चाहिँ के अरे आफ्नो सुरले नाच्दैन नि। मादरीको हाम्रो चाहिँ कमजोरी कहाँ छ भने मादरी जसको हातमा लट्ठी हुन्छ, बाँदरले चाहिँ नाच भन्छ, लट्ठी काँधमा हालेर नाच गर्छ, फन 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 फनफनी मारिराखेको हुन्छ। तर त्यो बाँदर के हेरेर नाच्छ थाहा छ? त्यो मादरी हेरेर नाच्दैन उसले, त्यो लट्ठी हेरेर नाच्छ। उसले उसको के भ्रम छ भने यो मादरीले मलाई पिटिया होइन, यो लट्ठीले पो मलाई दुःख दिएको हो त पिटेको हो भन्ने भ्रम छ। यस्तै भ्रम आदिवासीहरूसँग।